धेरै मानिसहरूले मसँग सोध्ने गर्दछन् कि तपाईले कसरी उन्नतिपूर्ण प्रार्थना गर्नुहुन्छ। सबैभन्दा राम्रो व्यक्ति येशू हुनुहुन्छ, उहाँसँग यो प्रश्न सोध्नुपर्छ। येशूले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुभयो। उहाँले यस प्रकारले प्रार्थना गर्न सिकाउनुभयो। उहाँले भन्नुभयो, हे हाम्रो पिता, तपाईँ जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्। उहाँले 5 मुख्य सिद्धान्त मत्ती 6 मा बताउनु भएको छ। उहाँले मत्ती 7 मा बताउनुहुन्छ कि निरन्तर प्रार्थना गरिराख, माग अनि मागिराख, अनि खोज त खोजिराख। अनि लुका 18 अध्यायमा बताउनुहुन्छ कि प्रार्थनाको दृढताको बारेमा। यूहन्ना 17 अध्यायमा भन्नुहुन्छ कि एकताको लागि प्रार्थना गरौँ अनि परमेश्वरको महिमाको लागि प्रार्थना गरौँ। येशू ख्रीष्ट प्रार्थनाको बारेमा धेरै कुरा गर्नुहुन्छ। येशू ख्रीष्टले महत्त्वपूर्ण एउटा कुरा भन्नुभएको छ, कसरी हामी प्रभावशाली प्रार्थना गर्न सक्छौँ। उहाँले दुई व्यक्तिको विषयमा कुरा गर्नुभयो, एउटा थियो धर्मी व्यक्ति अनि एउटा थियो गरिब पापी व्यक्ति। अनि उहाँले भन्नुभयो कि एउटा गरिब पापी व्यक्ति थियो, उसले जान्दथ्यो कि कसरी प्रार्थना गर्नुपर्छ। उसले छाती पिट्यो अनि भन्यो कि हे प्रभु, मलाई दया गर्नुहोस्, म पापी हुँ। अनि एक अर्को धर्मी व्यक्तिले भन्यो कि म खुस छु, म त्यो पापी जस्तो व्यक्ति होइन। हेर्नुहोस्, उनीहरूको स्वभावमा अन्तर थियो। याद राख्नुहोस्, प्रार्थना दुईटा हृदयको वार्तालाप हो। परमेश्वरले के खोज्नु भएको छ? परमेश्वरले हाम्रो हृदयलाई खोज्नु भएको छ। परमेश्वरले हाम्रो भित्र भएको स्वभावलाई खोज्दै हुनुहुन्छ। जो स्वभाव छ त्यो बहुतै महत्त्वपूर्ण छ। जो स्वभाव जो नम्रताको हो। हेर्नुहोस्, जो नम्र व्यक्ति थियो उसले भन्दै थियो, हे प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, म त केही पनि होइन। अनि उसको प्रार्थना उत्तर मिल्यो। उसले भन्यो, म धर्मी हुँ, म राम्रो हुँ, तर परमेश्वरले उसको प्रार्थनालाई सुन्नु भएन। जो प्रभावशाली प्रार्थना हो त्यो नम्र हृदयले हुने गर्दछ। अनि तपाईँले भन्नुहुनेछ, स्यामी, नम्रताको हृदय कसरी प्राप्त गर्न सकिन्छ? तपाईँलाई यो जान्नुको आवश्यकता छ कि परमेश्वर को हुनुहुन्छ। जब तपाईँले यो जान्नुहुन्छ कि परमेश्वर को हुनुहुन्छ, तपाईँ त सानो व्यक्ति हुनुहुन्छ। अनि तपाईँले आफूलाई नम्र गर्नुपर्दछ। जब तपाईँले आफूलाई नम्र दिन बनाउनुहुन्छ, उहाँले तपाईँलाई उठाउनुहुनेछ। अनि उहाँले तपाईँलाई यस्तो ठाउँमा लैजानुहुनेछ जहाँ तपाईँ जानुभएको छैन। तपाईँलाई यस्तो देखाउनुहुनेछ जो तपाईँले देख्नुभएको छैन। प्रभावशाली प्रार्थना नम्र हृदयबाट आउँदछ। परमेश्वरले नम्र हृदयलाई खोज्नु भएको छ। यसकारण आफैलाई नम्र बनाऊ उहाँको बलवन्त हातको तल। यो भन्नुहोस् कि मलाई तपाईँको आवश्यकता छ, किनकि यही वास्तविक प्रार्थना हो कि मलाई तपाईँको आवश्यकता छ अनि म केही पनि गर्न सक्दैन। अनि तपाईँ उहाँमा निर्भर हुनुहोस्। यही एक वास्तविक स्रोत हो सामर्थ्य प्रार्थनाको अनि नम्र हृदयको।